लक्जमबर्ग वर्क भिजा हामीले चाहिँ अनलाइनको माध्यमबाट घरैमा कसरी जब एप्लाई गर्न सकिन्छ मोबाइलबाट। Hello everyone, welcome back to my Tech Samuel channel। आजको यस भिडियोमा विशेष गरी तपाईँहरूको माझमा चाहिँ हामीले चाहिँ लक्जमबर्ग वर्क भिजामा चाहिँ हामीले चाहिँ आफ्नो मोबाइलबाट चाहिँ कसरी चाहिँ जब एप्लाई गर्न सकिन्छ अनलाइनको माध्यमबाट म तपाईँलाई एउटा चाहिँ साइट देखाउन गइरहेको छु। कसरी जब एप्लाई गर्ने म तपाईँलाई चाहिँ ए टु जेड जानकारी गर्न गइरहेको छु। भिडियोलाई तपाईँले चाहिँ अन्तिमसम्म अलिकति पनि स्किप नगरिकन हेर्नुपर्ने हुन्छ। अहिलेसम्म भिडियोलाई एक लाइक गर्नुभएको छैन भने भिडियोलाई एक लाइक गरेर आफ्नो फ्रेन्ड्सहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला र यस्तै प्रकारको जानकारीमूलक भिडियोको लागि यस च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। यहाँ देख्न सक्नुहुनेछ, म यहाँनिर चाहिँ सिम्पली तरिकाले चाहिँ कम्प्युटरको स्क्रिनमा आइसकेको छु। अब तपाईँहरूसँग मोबाइल छ भने पनि तपाईँले मोबाइलबाट सजिलैसँगले चाहिँ अनलाइनबाट लक्जमबर्ग वर्क भिजाको लागि तपाईँहरू चाहिँ जब एप्लाई गर्न सक्नुहुनेछ। जुन देश भनेको चाहिँ संसारकै सबैभन्दा चाहिँ धनी, यानि कि पर क्यापिटा इन्कम, प्रति व्यक्ति आय चाहिँ सबभन्दा धेरै भएको देश रहेको छ र यो देशमा चाहिँ एकदमै स्यालेरी पनि एकदमै धेरै रहेको छ। तपाईँहरू यहाँनिर चाहिँ तपाईँहरूसँग स्किल छ भने, तपाईँहरूसँग कामको एक्सपिरियन्स छ भने तपाईँले चाहिँ ट्राई गर्न सक्नुहुनेछ। ट्राई गर्दै हुन्छ यो साइटबाट तपाईँले चाहिँ एकदम यो चाहिँ जेन्युन साइट रहेको छ लक्जमबर्ग वर्क भिजाको लागि। तपाईँले यहाँबाट चाहिँ विभिन्न सेक्टरहरूमा जस्तै एग्रिकल्चरहरूमा, फ्रुट पिकिङ होइन, फार्मिङहरूमा तपाईँले यहाँनिर चाहिँ जब एप्लाई गर्न सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब सबभन्दा पहिला तपाईँले चाहिँ यहाँनिर चाहिँ क्रोम ब्राउजरलाई यहाँनिर न्यू ट्याब अन गर्नुहोला। क्रोम ब्राउजरमा आउनुभयो भने, तपाईँ मोबाइलबाट हुनुहुन्छ भने डेस्कटप मोडलाई अन गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ है त। अब यहाँ तपाईँहरू क्रोम ब्राउजरमा आउनु भइसकेपछि तपाईँहरू यहाँनिर चाहिँ यो साइटमा आउनुपर्ने हुन्छ। यो साइटको लिङ्क मैले तपाईँलाई चाहिँ टेलिग्राम च्यानलमा राखिदिन्छु है। तपाईँले यो साइटको लिङ्क मैले टेलिग्राम च्यानलमा राखिदिन्छु। मेरो टेलिग्राम च्यानलमा जोडिने बित्तिकै त्यहाँ अगाडि तपाईँले देखिहाल्नुहुन्छ। टेलिग्राम च्यानलको लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँ टक्क टच गरिदिनु होला, ठ्याक्कै देखिहाल्नुहुन्छ है तपाईँले। अब तपाईँले यहाँ देख्न सक्नुहुनेछ, क्रोम ब्राउजरमा आउनु भइसकेपछि तपाईँले चाहिँ आइबिबी कन्स्ट्रक्सन भनेर सर्च गरिदिनु होला। तपाईँले होइन लिङ्क भेट्नु भएन भने यहाँ तल एउटा लिङ्क हुन्छ, आइबिबी कन्स्ट्रक्सन कम्पनी, यो साइटमा तपाईँले टच गरिदिनु होला। मैले भनिहालेको छु, यो लिङ्क मैले टेलिग्राम च्यानलमा राखिदिन्छु, त्यहाँबाट आउन पनि सक्नुहुनेछ, नत्र यसरी पनि तपाईँले चाहिँ सर्च गर्न सक्नुहुनेछ। यो आइबिबी तपाईँको चाहिँ यो चाहिँ साइट भनेको चाहिँ यो चाहिँ तपाईँको चाहिँ लक्जमबर्गको लागि रहेको छ। तपाईँहरूसँग स्किल छ भने यहाँनिर चाहिँ तपाईँले चाहिँ जब एप्लाई गर्न सक्नुहुनेछ है। मेन पावरहरूले पनि यसरी नै हो जब एप्लाई गर्ने तपाईँको चाहिँ है। अब तपाईँले चाहिँ यहाँनिर जब एप्लाई गर्नको लागि तपाईँले चाहिँ 18 वर्षभन्दा माथि हुनुपर्छ। अनि तपाईँसँग चाहिँ हुनुपर्ने डकुमेन्ट भनेको चाहिँ तपाईँसँग चाहिँ युरोपास सिभी, युरोपास स्ट्यान्डर्डको एउटा सिभी, एकदमै राम्रो बुलेट पोइन्ट भएको सिभी चाहिन्छ तपाईँको चाहिँ प्रोफेसनल र कभर लेटर चाहिन्छ। तपाईँले चाहिँ युरोपास सिभी कसरी बनाउने, कभर लेटर कसरी बनाउने मैले थुप्रो भिडियो मेरो च्यानलमा राखेको छु, गएर चेक गर्नु होला। केही खतम बनाउनै आएन भने मलाई भन्नु होला, मेरो वाट्सएप नम्बर डिस्क्रिप्सन बक्समा राखिदिएको छु, मैले तपाईँलाई थोरै शुल्क लिएर बनाइदिनेछु। अब जस्ट यहाँनिर लक्जमबर्ग वर्क भिसाको लागि जब एप्लाई गर्नको लागि यहाँनिर चाहिँ छेउमा इएन भन्ने अप्सन देख्नुहुनेछ, यहाँ देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ इएन भन्ने अप्सन छ, यहाँनिर इएन, एफआर र डी भनेको छ। अब यहाँनिर चाहिँ एफआर भनेको फ्रेन्च ल्याङ्ग्वेज हो, डिआर डी भनेको यो चाहिँ तपाईँको चाहिँ अर्को ल्याङ्ग्वेज हो। तपाईँले चाहिँ यहाँनिर चाहिँ इएनमा तपाईँले सेलेक्ट गरिदिनु होला, इङ्ग्लिसमा हामीले चाहिँ बुझिन्छ होइन। त्यसपछि यहाँनिर चाहिँ तपाईँको चाहिँ लक्जमबर्ग वर्क भिजाको लागि यहाँनिर चाहिँ न्युज भन्ने अप्सन छ, यहाँ देख्न सक्नुहुनेछ। जब्स भन्ने अप्सन छ, रिफरेन्स, कम्पनी, कन्ट्याक्ट भन्ने अप्सन छ। अब तपाईँले जब एप्लाई गर्नको लागि जबमा तपाईँले टच गरिदिनु होला है त। जबमा टच गरिदिने बित्तिकै तपाईँले यहाँभित्र आउनुभयो भने अलिकति तल आउनु पर्ने हुन्छ। तपाईँको यहाँनिर चाहिँ एग्रिकल्चर कन्स्ट्रक्सन भनेको छ, त्यसै गरी यहाँनिर चाहिँ इन्डस्ट्रियल तपाईँको कमर्सियल भनेको छ, यहाँ देख्न सक्नुहुनेछ। तपाईँले चाहिँ यहाँनिर चाहिँ जस्ट यहाँनिर चाहिँ रेसिडेन्टियल भनेको छ। तपाईँले एउटा यहाँनिर चाहिँ जबमा तपाईँले टच गरिदिनु होला। जस्ट यहाँनिर चाहिँ म एग्रिकल्चरमा टच गरिदिन्छु। ल, एग्रिकल्चर कन्स्ट्रक्सनमा मैले चाहिँ यहाँनिर चाहिँ टच गरिदिएँ। यहाँ देख्न सक्नुहुनेछ एग्रिकल्चर कन्स्ट्रक्सन। अब यहाँनिर एग्रिकल्चरभित्र तपाईँको चाहिँ अनि कन्स्ट्रक्सनभित्र चाहिँ तपाईँको चाहिँ फ्याक्ट्री वर्कर, वेयरहाउस वर्कर, एग्रिकल्चरमा होइन फ्रुट पिकिङ हरेक कुराहरू पर्छ। तपाईँको पिग फार्मिङ, तपाईँको पोल्ट्री फार्मिङ होइन। जस्ट तपाईँले तल आउनु होला। तल आउनु भइसकेपछि यहाँनिर चाहिँ न्यू एग्रिकल्चर तपाईँको फार्म्स होइन states with the integrated approach भनेको छ। तपाईँले यहाँ पढ्न पनि सक्नुहुनेछ नेपालीमा ट्रान्सलेट गरेर। यहाँनिर डेरी फार्म के के काममा हामीले जान सकिन्छ लक्जमबर्गमा। तपाईँसँग प्रपर तरिकाको एक्सपिरियन्स चाहिँ हुनुपर्छ, त्यतिकै हावामा एप्लाई नगर्नु होला होइन। तपाईँले यहाँनिर डेरी फार्ममा नट्स, काउ होइन, यहाँनिर चाहिँ ब्रान, काल्भिङ ब्रान होइन, यो कुराहरूमा एप्लाई गर्न सक्नुहुनेछ। तपाईँको हर्स स्ट्याबल्स होइन, त्यसै गरी बुल।
तपाईँको धेरै कुरा रहेको छ, मिल्किङ हाउस होइन, तपाईँको यहाँनिर देख्न सक्नुहुनेछ पिग्स्टे, पोल्ट्री हाउसमा तपाईँले यसरी जब एप्लाई गर्न सक्नुहुनेछ। अब यहाँ एप्लाई गर्नको लागि अलिकति तल आउनु होला। अलिकति तल आउनु बित्तिकै यहाँनिर कन्ट्याक्ट भन्ने अप्सन भेट्नुहुनेछ। यहाँ देख्न सक्नुहुनेछ फोटोहरू पनि तपाईँको त्यहाँनिर चाहिँ फार्मको फोटोहरू पनि तपाईँले यहाँनिर पिक्चरहरू पनि देख्न सक्नुहुनेछ। अब जस्तै अलिकति यहाँनिर चाहिँ कन्ट्याक्ट भन्ने अप्सन तपाईँले भेट्नुहुन्छ। अलिकति यहाँनिर चाहिँ अलिकति तपाईँले यहाँ देख्न सक्नुहुनेछ, IBB is your number one for the construction of the agriculture building in Luxembourg भनेको छ। यहाँनिर चाहिँ कन्ट्याक्ट यहाँनिर देख्न सक्नुहुनेछ, कन्ट्याक्ट अस भन्ने अप्सन यहाँनिर तपाईँले यो ब्ल्याक तपाईँको हाइलाइटमा कन्ट्याक्ट असमा जानुपर्ने हुन्छ होइन। तपाईँहरू यहाँ जानु भइसकेपछि एग्रिकल्चर कन्स्ट्रक्सनमा भएको विभिन्न म्यानेजरहरूको यहाँनिर चाहिँ तपाईँले चाहिँ होइन, ठुल्ठुला व्यक्तिहरूको चाहिँ यहाँनिर चाहिँ तपाईँले चाहिँ उनीहरूको यहाँनिर चाहिँ के पाउनुहुन्छ भन्दाखेरि डिटेल पाउनुहुन्छ, पर्सनल डिटेल, इमेल छ तपाईँको, यहाँनिर चाहिँ फोन नम्बर छ होइन, तपाईँको यहाँनिर चाहिँ फोन नम्बर छ, टेलिफोन नम्बर छ, पर्सनल नम्बर छ। अब तपाईँले यहाँ जब एप्लाई गर्ने भनेको यहाँ कुनै एउटा व्यक्तिको लागि तपाईँले चाहिँ व्यक्तिको इमेललाई तपाईँले कपी गरिदिनु पर्ने हुन्छ। जस्ट योलाई मैले कपी गरिदिएँ। यो इमेललाई कपी गरिसकेपछि तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ यहाँ म न्यू ट्याबमा आउँछु। तपाईँले यहाँनिर चाहिँ इमेल खोल्नु होला है, इमेल खोल्नु होला। तपाईँको मोबाइलमै हुनुहुन्छ भने पनि इमेल खोलेर तपाईँले यहाँनिर चाहिँ यो इमेलमा तपाईँले आफ्नो सिभी र कभर लेटर पठाउनु पर्ने हुन्छ। जसमा यहाँनिर चाहिँ कम्पोज गर्दै यहाँ मैले यसलाई कम्पोज गरिसकेपछि यहाँनिर चाहिँ म यहाँनिर कम्पोज गर्न गइरहेको छु है। यहाँ मैले कम्पोज गरिसकेको छु। अब तपाईँको यहाँनिर चाहिँ टूमा तपाईँले यो इमेललाई पेस्ट गरिदिनु होला। यो टूमा छ नि तपाईँको चाहिँ टूमा यो इमेललाई पेस्ट गरिदिनु होला। त्यसपछि यहाँ सब्जेक्टमा चाहिँ तपाईँले के लेखिदिनु पर्ने हुन्छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ जब लेखिदिनु होला, जब एप्लिकेसन होइन, जब एप्लिकेसन POSITI position for होइन, job application position for AGRICULTUR agriculture worker राखिदिनु होला। यसरी आफ्नो के छ पोजिसन, के कामको लागि एप्लाई गर्ने होइन। त्यसपछि तपाईँले यहाँनिर चाहिँ तल चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ अघि मैले कभर लेटरको कुरा गरेको थिएँ। कभर लेटरको अलिकति पाटो तपाईँले यहाँनिर राखिदिनु होला। जस्ट यहाँनिर चाहिँ म राखिदिन गइरहेको छु। जस्तो यहाँनिर मैले फाइल खोलेँ मेरो, यहाँ देख्न सक्नुहुनेछ। म यहाँनिर चाहिँ यहाँ धेरै सिभीहरू मैले बनाउँछु। यहाँ तपाईँले प्रुफ पनि देख्न सक्नुहुनेछ। आएन भने मलाई भन्नु होला। जस्ट यहाँनिर चाहिँ म चाहिँ एउटा यहाँनिर सिभी खोल्न गइरहेको छु। यो कभर लेटर खोल्न गइरहेको छु म। कभर लेटर खोलेर यहाँनिर चाहिँ म अगाडिको अलिकति भागलाई म पेस्ट गरिदिन्छु। है, म यो कामको दक्षता छ मेरो चाहिँ होइन, म यो काममा एप्लाई गर्न चाहन्छु भनेर तपाईँ अलिकति यहाँनिर चाहिँ पेस्ट गरिदिनु पर्ने हुन्छ। जस्ट यहाँनिर चाहिँ म चाहिँ एउटा कभर लेटर भएको छ। अब यो म चाहिँ अगाडिको अलिकति मलाई यसलाई चाहिँ मैले कपी गरिदिन्छु है। जस्ट यहाँनिर चाहिँ तपाईँले एकदम सिरियस तरिकाले चाहिँ यहाँनिर चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। जस्ट यहाँनिर चाहिँ मैले चाहिँ अब यहाँनिर मैले अलिकति यो कुराहरूलाई मैले यहाँनिर चाहिँ पेस्ट गरिदिएँ। I am writing to express my interest in the, अब यहाँनिर चाहिँ हेभी ड्राइभर भनेको छ। तपाईँले यहाँनिर हेभी ड्राइभरको ठाउँमा चाहिँ तपाईँले के राखिदिनु भन्दाखेरि चाहिँ एग्रिकल्चर वर्कर, ACRI होइन, एग्रिकल्चर वर्कर भनेर राखिदिनु पर्ने हुन्छ। एग्रिकल्चर वर्कर पोजिसन होइन, at this company as advertise with the 6 years experience as a, अब होइन हेभी ड्राइभरको ठाउँमा फेरि म एग्रिकल्चर राखिदिन्छु। कति वर्ष काम गर्नुभएको कुन कम्पनीमा, तपाईँले यसरी चाहिँ राखिदिनु पर्ने हुन्छ। Agriculture worker in the Kathmandu कुन ठाउँमा गर्नुभएको, तपाईँको आफ्नो चाहिँ तपाईँको उयो सहित कम्पनीको नामसहित तपाईँले राखिदिनु पर्ने हुन्छ। अब यहाँनिर चाहिँ तपाईँले चाहिँ सिभी एट्याच गरिदिनु होला। यहाँ जस्ट एट्याच फाइलमा जान्छु म। एट्याच फाइलमा जाने बित्तिकै तपाईँले यहाँनिर चाहिँ सिभीलाई तपाईँले एउटा यहाँनिर सिभी चाहिँ तपाईँले यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। जस्ट यहाँनिर चाहिँ म चाहिँ सिभी अपलोड गरिदिने गरेको छु। ओपन गर्दै ल एउटा मैले सिभी अपलोड गर्दै अब म कभर लेटर पनि अपलोड गरिदिन्छु। प्रपर तरिकाको कुरा मैले सिकाइरहेको छु प्रपर तरिकाले। जस्ट मैले यहाँनिर कभर लेटर पनि अपलोड गरिदिएँ। ल हाम्रो यहाँनिर चाहिँ सिभी र कभर लेटर चाहिँ यहाँनिर चाहिँ मैले यहाँनिर एट्याच गरिसकेको छु। अब तपाईँले यहाँनिर चाहिँ सेन्ड गरिदिनु होला। जस्ट यहाँनिर चाहिँ तपाईँको चाहिँ सेन्ड गरिदिनु होला। जस्ट यहाँनिर चाहिँ सेन्डको अप्सन रहेको छ, यसलाई सेन्ड गरिदिनु भइसकेपछि तपाईँको जब चाहिँ एप्लाई भइसकेको छ। अब यतातिर आउँ, यहाँनिर आइसकेपछि यसरी चाहिँ तपाईँले चाहिँ विभिन्न यहाँनिर इमेलहरूमा तपाईँले चाहिँ हप्तामा दुईवटा तिनवटा इमेलमा विभिन्न साइटहरूबाट तपाईँले चाहिँ यसरी जब एप्लाई गर्नुपर्ने हुन्छ है। तपाईँको यो जब भनेको चाहिँ जब एप्लाई गर्ने बित्तिकै तपाईँको चाहिँ तपाईँले वर्क पर्मिट पाइहाल्ने, स्पोन्सर पाइहाल्ने भन्ने कुरा होइन तपाईँको है। धेरैजनाले चाहिँ फेक हो यो होइन, यस्तो हो, तपाईँ आफै जानु भनेर तपाईँले चाहिँ के गरिराख्नु भएको हुन्छ, कमेन्ट गरिराख्नु भएको हुन्छ। यो भनेको चाहिँ युरोप कन्ट्रीमा जाने भनेको तपाईँको चाहिँ होइन गाह्रो छ, तपाईँलाई सजिलो छैन। तपाईँसँग एक्सपिरियन्स हुनुपर्छ, तपाईँले धैर्य धारण गरेर विभिन्न साइटहरूबाट जब एप्लाई गर्नुपर्ने हुन्छ। तपाईँसँग कम्प्युटरको नलेज, इङ्ग्लिसको नलेज हुनुपर्छ तपाईँसँग बेसिक भए पनि। तपाईँसँग भिएफएक्स धाउने कुराहरू, तपाईँको एम्बेसी धाउने कुराहरू तपाईँसँग त्यो क्षमता हुनुपर्छ। अनि चाहिँ तपाईँहरू चाहिँ एप्लाई गरेर अनलाइनबाट जान सक्नुहुन्छ तपाईँहरू होइन। यो भनेको डिबीको जस्तै हो, तपाईँको डिबी सबैलाई पर्छ त पर्दैन नि, त्यस्तै हो। तपाईँको जस्तै 100वटा सिभी उनीहरूको माझमा पुगेको छ भने चाहिँ त्यो सिभी मध्ये सबभन्दा चाहिँ उनीहरूलाई मन परेको व्यक्तिलाई चाहिँ उनीहरूले चाहिँ तपाईँलाई चाहिँ चुज गर्ने हो। जस्ट यहाँनिर चाहिँ म इमेलमा जान्छु। अब यहाँनिर मैले तपाईँलाई सिकाइसकेको छु कसरी एप्लाई भन्ने कुरा। अब जस्ट एउटा यहाँनिर चाहिँ तपाईँलाई इमेल पनि आएको हुनसक्छ। यहाँनिर चाहिँ तपाईँले यहाँनिर चाहिँ म यहाँनिर देखाउँछु तपाईँलाई चाहिँ। यहाँनिर चाहिँ तपाईँलाई इमेल पनि आएको हुनसक्छ तपाईँको। यहाँनिर चाहिँ हामीले चाहिँ जब एप्लाई गर्ने बित्तिकै तपाईँले यसरी चाहिँ तपाईँले चाहिँ लक्जमबर्गको लागि चाहिँ सजिलो तरिकाले चाहिँ तपाईँले चाहिँ जबहरू तपाईँले चाहिँ मजासँगले चाहिँ एप्लाई गर्न सक्नुहुनेछ। घरैमा बसेर धेरै साइटहरू रहेको छ, तपाईँले चाहिँ विभिन्न इमेलहरूबाट तपाईँले आफ्नो सिभी कभर लेटर पठाउन सक्नुहुनेछ। भिडियो मन परेमा भिडियोलाई एक लाइक गरिदिनु होला, फ्रेन्ड्सहरूमा भिडियोलाई सेयर गरिदिनु होला। तपाईँले सिभी कभर लेटर बनाउनु छ भने मलाई भन्नुहोला। च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्नुहोला। म यस्तै प्रकारको न्यू अपडेटहरू तपाईँहरूको माझमा लिएर आइ नै हाल्नेछु। धन्यवाद, बिदा पाउँ, जय नेपाल।